What's up my gang, welcome to hood. के छ साथीहरू, जाडो मेरो लुगा हेर्नु त ल, जाडो कति छ होला तपाईँहरू यहाँबाट गेस गर्नुहोस्, जाडो कति छ। अनि तपाईँहरूलाई के भन्न चाहन्छु भने मेरो पहिलो कमाइले चाहिँ मैले मेरो आमालाई यो यो किनेर देखाएको थिएँ भनेर भन्नुभन्दा पनि एकछिनमा भनौँला। हरेक मान्छेहरूको चाहिँ एउटा एउटा के भन्छ, एउटा एउटा चाहना, एउटा एउटा सपना चाहिँ हुन्छ क्या, र एउटा एउटा कुराको अस्तित्व पनि हुन्छ। जस्तै कि अब यहाँ तपाईँले देखिसक्नुभयो होला होइन, अलिजे जमाली, उसको चाहिँ पहिलो गिफ्ट उसले पाएको, मतलब आयुष सिंह ठकुरीले आफ्नै कमाइ भनौँ न, आयुष अब बिचरा ऊ त अब पहिला त जब सब गर्ने मान्छे होइन नि त, जे जस्तो भयो नि उसले युट्युबबाट पहिलो इन्कम, पहिलोचोटि उसले युट्युबबाट कमाएको पैसाले चाहिँ मान्छे त कडाइ हो यार, आयुष भाइ कडाइ लाग्छ क्या मलाई होइन। सबै मान्छेहरूले कहाँ त्यसरी अब एकैचोटिमा होइन, धेरै जस्तो मान्छेहरूले त अब अनेक गिफ्टहरू दिन्छ नि त। गिफ्ट भन्नाले नेपालमा चाहिँ अब गिफ्ट भन्नाले छुट्टै तरिकाको गिफ्ट हुन्छ क्या, लाइक कप सपहरू, कपडा सपडा भयो होइन, त्यो टाइपको हुन्छ होइन, केक सेक। तर भाइ कडा, म माने कडा रहेछ यार आयुष भाइ, धेरै कडा रहेछ। उसले चाहिँ डाइरेक्ट रिङ नै औँठी पठाइदिएछ क्या फेरि, कडा होइन त नि, बिचरा अलिजेलाई बिजोक बनाएछ नि उसले त। एकैचोटि युट्युबबाट कमाएको पैसाले चाहिँ औँठी बनाएर पठाइदिइसकेपछि चाहिँ अब उसलाई त लाउनु पऱ्यो, लाएपछि अब बाउआमाले देख्छ। त्यो बेलामा चाहिँ उसलाई धेरै समस्या भएको रहेछ कि अब मैले बाउआमालाई के भन्ने, कसरी भन्ने, यो केटाले दिएको भनेर कसरी सुनाउने, त्यो टाइपको फिल चाहिँ उसलाई भएको रहेछ। तैपनि उसले सुनाएछ होइन, सुनाए पनि केही फरक पर्दैन क्या। तपाईँको जब बुवा आमा बुझ्ने हुनुहुन्छ, बुवा आमाले आफ्नो छोराछोरीले के सही के गलत गरिराखेको छ र पहिलाबाटै थाहा हुन्छ नि त, मेरो छोराछोरी कस्तो संस्कारमा हुर्केको, मेरो छोराछोरीले के गरिरहेछ, बेइज्जत हुने काम गर्छ कि गर्दैन, त्यो सानैबाट थाहा हुन्छ बाबुआमालाई। त्यही भएर उसको बाबुआमाले पनि केही पनि भनेन रहेछ होइन। अब ठिक छ, त्यो सफल भयो होइन। र आयुषले भाइले त अब पहिलोचोटिमै औँठी दिएछ, तर मेरो कमाइ चाहिँ सुन्नुहुन्छ भने मेरो पहिलो कमाइ, म चाहिँ फेरि बच्चैबाट अलिक पारिवारिक मान्छे हो, बच्चैबाट अलिकति हुन्छ नि, अलिकति आफ्नो अब मिडल क्लास फ्यामिली भइसकेपछि त हरेक घरमा पनि जोडिनुपर्छ होइन, घरको जिम्मेवारी पनि थोर थोरै बच्चैबाट लिएर हिँड्नुपर्छ क्या। जिम्मेवारी भन्दा पनि मिडल क्लास फ्यामिलीमा भइसकेपछि चाहिँ सानैबाट थाहा हुन्छ कि दुःख के हो र बाबुआमाले के गरिराखेको छ भन्ने कुरा चाहिँ थाहा हुन्छ होइन। अब कसैको त अब छोराछोरीहरूले बुझी पनि दिँदैनन्, तर मेरो चाहिँ भन्नुहुन्छ भने मैले पहिलोचोटि पैसा कमाएर चाहिँ मैले दिएको भन्दा पनि मैले घरको लागि एउटा ग्यास चाहिँ किनेको थिएँ मैले। मेरो पहिलोचोटि मैले पैसा कमाएको, अब कसरी कमाएँ भन्नुहुन्छ होला होइन। त्यति बेला अब नेपालमा हुँदा चाहिँ कामसाम गरिन्थ्यो होइन, काम त नभन होला, अब ती दिनहरू म सम्झिनै चाहदिनँ। र यो अहिले जुन दिनमा जुन ठाउँमा छु म यो ठाउँमा पनि म बस्न चाहदिनँ क्या। भन्नुको मतलब म सधैँभरि साउदी अरेबियामा पनि बस्न चाहदिनँ होइन। तर जे होस् मैले भनौँ न, मेरो पनि पहिलो कमाइ, मैले पहिलोचोटि कमाएको पैसाले मैले बुवा आमालाई भन्दा पनि घरमा चाहिने सामान चाहिँ किनेको थिएँ, ग्यास। त्यति बेला फेरि के थियो भने त्यति बेला ग्यासको जमाना थिएन क्या, तर पनि मैले चाहिँ अब हुन्छ सजिलो हुन्छ, कहिलेकाहीँ पकाउन छिटो हुन्छ भनेर चाहिँ ग्यास जोडेको थिएँ घरमा होइन। र साउदी अरेबियामा आएर चाहिँ मेरो क्यामेरा त चलिरहेको छ नि, साउदी अरेबियामा आएर चाहिँ मैले पहिलो कमाइले चाहिँ के किनेँ के दिएँ त भन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई म यहाँ च्यास्स मेरो क्लिप देखाइदिन्छु, त्यो हेर्नुहोस् है।
कृष्ण जन्माष्टमीको गिफ्ट छोरोले दिनुभएको, छोरोको पहिलो कमाइ। ल्याउँ त यसरी। कस्तो लाग्यो? कस्तो लाग्यो? घर।
मैले चाहिँ पहिलो साउदी अरेबियामा आउने बित्तिकै म फेरि भन्नुहुन्छ होला यो भाइ त साउदी अरेबियामा जाने बित्तिकै त्यत्रो पैसा कमाएको किन साउदी अरेबियामा, त्यो होइन। म साउदी अरेबियामा 1200 सेलरीमा आएको हो, 1200 1300 सेलरीमा आएको हो। अनि 300 त खानामै जान्थ्यो, 1000 रियल बस्थ्यो, 1000 रियल बस्थ्यो, त्यो पनि बचायो भने है।
त्यहीमाथि 3-4 महिना कम्पनीले स्यालेरी दिएन, तनाव पो भएको त, त्यो कुराहरू छोडिदिउँ होइन। तैपनि मैले बचाएर पहिलोचोटिको पैसा चाहिँ आफू आएको पैसाहरू त्यो तिर्ने ओर्ने भन्दा पनि मैले मेरो आमालाई चाहिँ सुन लगाएर दिएको। त्यति पनि सानो हो, त्यति ठुलो सुन पनि होइन, यो सुलाउने टाइपको सिक्री पनि होइन कि, त्यही पनि सानो चाहिँ दिएको थिएँ। त्यति बेला फेरि सुनको भाउ त्यस्तो महँगो त्यस्तो चाहिँ थिएन है, त्यति साह्रो महँगो थिएन। मैले त्यति बेला किन्ने बेलामा त्यस्तै 80-90 हजार त्यस्तै थियो कि अब त्यति थियो। तर पनि एक महिनाको सेलरीले जति आउँछ त्यति चाहिँ मैले किनेर दिएको थिएँ। मैले त्यो चाहिँ किन किनेर दियो होइन यो भाइले भन्नुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यो चाहिँ फेरि इतिहास जोडिन्छ। किनभने मेरो घर बनाउँदाखेरि, किनभने हामी चाहिँ पहिला गाउँको तल पुच्छरमा बस्थ्यौँ। म यो कुराहरू चाहिँ सम्झिन चाहदिनँ कि, तैपनि गाउँको पनि गाउँको पुच्छरमा क्या, खोलाको छेउमा सबैभन्दा तलको घर नै मेरो घर थियो क्या। अनि त्यति बेला चाहिँ अब अलिक माथि घर बनाउँदाखेरि चाहिँ त्यो घर बनाउँदा पैसा नपुग्दाखेरि चाहिँ मेरो मम्मीले चाहिँ त्यो सुन बेचेर, कानमा लगाएको सुन बेचेको चाहिँ मैले देखाएको थिएँ। बच्चै भने त्यस्तो कुराहरू थाहा हुन्छ क्या। त्यही भएर चाहिँ त्यति बेला नि भन्थेँ म जुन दिन पैसा कमाउनु हुन्छु म चाहिँ गर्छु भनेर चाहिँ सोचेको थिएँ। त्यो नि हो। अब अहिले हेर्नुहुन्छ भने त मेरो कमाइ पनि राम्रो छ र घरमा भन्नुहुन्छ भने घर त सबै मैले नै धानेको छु होइन, किनभने घरलाई हेर्न लायकको र घर कस्तो हुन्छ भन्ने त मैले बनाएको छु होइन। तैपनि र कुरा गरौँ साथीहरू अर्को होइन। अनि धेरै मान्छेहरूले भने पूजा शर्माको बारेमा भिडियो बनाएर भाइले राम्रो गर्यो भने कोही कोही मान्छेहरूले चाहिँ म्यासेज गरेछ नि होइन, किन अर्काको बारे, त्यो होइन। मैले पूजा शर्माको बारेमा मात्रै भिडियो बनाएको चाहिँ भन्दिनँ है। म चाहिँ कस्तो खालको मान्छे भन्दाखेरि परिआएको चेलीहरूलाई चाहिँ र परिआएको चेलीहरूको बारेमा चाहिँ भिडियो बनाउने मान्छे हो। इफ त्यो ठाउँमा पूजा शर्मा होइन, त्यो ठाउँमा रेखा थापा भएको भए पनि मैले भिडियो बनाउँथेँ, त्यो ठाउँमा तपाईँ नै भएको भए पनि भिडियो बनाउँथेँ। जसले मेरो भिडियो हेरिराख्नु भएको छ तपाईँलाई पनि दुःख परेर त्यसरी मान्छेहरूले गाली बेजती गरिरहेछ भने तपाईँहरूको बारेमा नै भिडियो बनाउँथेँ। म त यति मात्रै हो, अन्याय परेको मान्छेलाई चाहिँ आवाज उठाइदिने अथवा सचेत गराउने, मतलब तपाईँको बारेमा कसैले नराम्रो भनिराखेको छ किन एक्सन नलिएको होइन, गलत भइराखेको छ समाजमा, गलत भ्रम चाहिँ फैलाइराखेको छ होइन, सहन नसक्ने कुराहरू गरिरहेको छ, त्यो चाहिँ सम्झाइदिने चाहिँ म त्यस्तो तरिकाले चाहिँ भिडियो बनाउँछु। किनभने मेरो टिकटकमा पनि सबै भिडियोहरू त्यस्तै नै छ होइन। अनि कतिपय मान्छेहरूले भन्नुहुन्छ विदेशमा बसेर सबै केटाहरूले चाहिँ विदेशमा बस्ने केटीहरूलाई चाहिँ नराम्रो भनेर भिडियो बनाउँछ, ब्रो तपाईँले चाहिँ किन त्यस्तरी चाहिँ विदेशमा बस्ने केटीहरूलाई चाहिँ बनाउँदैन? मलाई त्यस्तो मेसेजहरू पनि धेरै आयो होइन, विदेशमा बस्ने केटीहरूको बारेमा पनि भिडियो बना भनेर टिकटकमा मेसेजहरू धेरै आयो। म चाहिँ त्यो चाहिँ के भन्छु भने विदेशमा बस्ने केटीहरू भन्दा पनि विदेशमा बस्ने केही केटीहरूमा चाहिँ फरक पर्छ सब, किनभने विदेशमा बस्ने सबै केटीहरू नराम्रो हुन्छ भन्ने छैन, त्यो पनि हो। अनि अर्को कुरा चाहिँ के भन्छु भने मेरो पनि छोरी छ होइन, भविष्यमा गएर मेरो मात्रै होइन हर कोहीको छोरी हुनसक्छ। सबैको छोरीले नेपालमै बसेर जागिर पाउँछ, नेपालमै काम गर्न सक्छ भन्ने हुँदैन होइन। भोलि तपाईँको छोरी पनि विदेश जानुपर्ने होस्, पर्न सक्ने हुनसक्छ, अथवा मेरो छोरी नै किन कुरा गर्नु हो, भोलि मैले कमाउन सकिनँ भने मेरो श्रीमती पनि विदेश जान पर्ने हुन्छ छोराछोरी पढाउनको लागि अथवा होइन आफ्नो परिवारलाई पेट पाल्नको लागि, त्यो हो नि त। त्यही भएर म चाहिँ केटीहरूको बारेमा चाहिँ भिडियो त्यसरी बनाउँदिनँ र सबै केटीहरू बिग्रिन्छन् भन्ने नै हुँदैन। विदेशमा कोही कोही केटीहरूले राम्रै गरेर पनि खाएका छन् र कोही कोही केटीहरूले फेरि रहरले होइन बाध्यताले पनि आफ्नो शरीर प्रयोग गर्नु परेको छ। जस्तै कि अब हुन्छ नि त, त्यस्तो अवस्था आउन सक्छ क्या। लाइक तपाईँसँग अब कति एक्जाम्पलको लागि कतिपय घटनाहरू तपाईँहरूले नै सुन्नुहुन्छ होला होइन, भाडा तिर्न नसकेर होइन, भाडा तिर्न नसकेर घरको भाडा तिर्न नसकेर चाहिँ आफ्नो साहुले चाहिँ भाडा भन्दा पनि होइन एक दुई रात मसँग कटा भनेर चाहिँ त्यसो गऱ्यो भने चाहिँ भाडाको सबै भाडा तिर्न लाउँदिनँ, यस्तो यस्तो घटनाहरू तपाईँले सुन्न सक्नुहुन्छ। हो त्यस्तो ट्रेजेडीहरू पर्न सक्छ छोरी मान्छे भइसकेपछि होइन। तर के गर्नु, समाजमा बुझ्न सकिँदैन र बुझाउन सकिँदैन। जब समस्या पर्छ आफूलाई समस्या परिसकेपछि अब मर्नु भएन होइन, र परिआएको खण्डमा जे पनि गर्नुपर्ने अवस्था आउन सक्छ।
त्यही भएर म चाहिँ सबैजना त्यो शरीर प्रयोग गर्ने केटीलाई नि नराम्रो भन्दिनँ होइन। त्यो रत्न पार्क, काठमाडौँको रत्न पार्क, बस पार्कतिर बस्ने केटीहरूलाई पनि सबैलाई म नराम्रो भन्दिनँ। कतिपयको आफ्नो समस्या हुनसक्छ होइन। र अर्को कुरा चाहिँ के लाग्छ भने मलाई बिचरा त्यो केटीहरूलाई त त्यति थाहा छैन नि त। अब अर्काको श्रीमान र अर्काको छोराछोरीलाई फसाएर लुट्नुभन्दा बरु त्यो छोरी मान्छेहरूले सिधा उनीहरूलाई जे आयो त्यही गरे। कतिपय मान्छेहरूले त अलिक बाठो मान्छेहरूले त होइन अर्काको छोराछोरीहरूलाई लुट्ने, अर्काको श्रीमान श्रीमतीहरू बिगारिदिने, अर्काको श्रीमानसँग लाग्ने, सम्पत्ति लुट्ने। फर इक्जाम्पलको लागि मिसन नारी तपाईँलाई थाहा छँदैछ होला होइन। हो, त्यस्तो त गर्दैनन् नि त। तर जे आउँछ त्यही नै गर्ने हो क्या। अब तपाईँसँग पैसा छैन, तपाईँसँग ट्यालेन्ट छ, तपाईँले त्यही तरिकाको काम पाउनुभयो भने त्यही अनुसार काम गरेर खान्छन् मान्छे। तर तपाईँसँग ट्यालेन्ट छैन, केही पनि छैन, तपाईँलाई कसरी काम खोज्ने पनि थाहा छैन होइन भने चाहिँ त्यो बेलामा चाहिँ गाह्रो हुनसक्छ। अनि कतिपय मान्छेहरूले भने क्या मलाई, ब्रदर टिकटकमा त दह्रो भिडियो हाल्नुहुन्छ, यत्रो भिडियोमा मिलियन मिलियन भ्यू जान्छ, पैसा कति कमाउनुहुन्छ? म टिकटकबाट मैले 1 रुपियाँ पनि अहिलेसम्म कमाएको छैन। र यदि टिकटकबाट पैसा कमाइन्छ, कमाउँछ, एउटा भिडियो भाइरल हुने बित्तिकै त्यो गाउँको मान्छे पनि गाउँ छोडेर सहरतिर जाने, रुम लिएर बस्ने, त्यस्तो गर्नु हुँदैछ र तपाईँको छोरी चेलीले चाहिँ त्यसो गर्दैछ भने प्लिज रोक्नुहोस्। किनभने टिकटकमा भाइरल हुने बित्तिकै, भ्यू जाने बित्तिकै पैसा आउने होइन। र तपाईँ कस्तो तरिकाले भाइरल भएको भन्नेमा नि धेरै ठुलो फरक पर्छ। यदि तपाईँले राम्रै काम गरेर राम्रै तरिकाले भाइरल हुनुभयो भने तपाईँलाई लाइभ बस्दाखेरि मान्छेहरूले गिफ्टिङ गर्न सक्छ, गिफ्ट दिन सक्छ होइन। यदि तपाईँ नराम्रो तरिकाले भाइरल हुनुभयो, तपाईँको शरीर प्रयोग गरेर भाइरल हुनुभयो भने चाहिँ तपाईँलाई कुनै ब्रान्ड, कुनै स्पोन्सर गर्ने मान्छेहरूभन्दा पनि तपाईँहरूलाई पैसावाला धनाढ्य व्यक्तिहरूबाट फोन आउन सक्छ, ताकि तपाईँको शरीर देखेर ती मान्छेहरूले, पैसावाला मान्छेहरूले तपाईँलाई फोन गरेर तपाईँको शरीर प्रयोग गर्न सक्छन्। त्यही भएर विचार पुर्याउनुहोस्। भाइरल भन्ने त्यति सजिलो छैन, तर त्यो जिन्दगी धेरै कठिनाइ छ, धेरै गाह्रो छ, त्यही नै भन्न चाहन्छु म चाहिँ होइन। त्यही त हो, अब तपाईँको कुन अनुसारले भाइरल भएको भन्ने अनुसार हो। तपाईँ राम्रै तरिकाले भाइरल हुनुभयो भने तपाईँलाई राम्रै कम्पनीहरूले अफर गर्न सक्छ होइन, आइदिनुहोस्, मेरो विज्ञापन गरिदिनुहोस्, अथवा कन्ट्र्याक्टहरू आउन सक्छ 1-2 वर्षको होइन, राम्रै पैसाहरू कमाउन सक्नुहुन्छ। तर तपाईँ नराम्रो तरिकाले भाइरल हुनुभएको छ भने चाहिँ तपाईँलाई त्यस्तै मान्छेहरूबाट फोन आउन सक्छ होइन, त्यस्तै मान्छेहरूले तपाईँलाई युज गर्न सक्छन्। त्यो भएर बी केयरफुल हुनुहोस् भन्न चाहन्छु। र छोरी चेलीहरूलाई चाहिँ अलिक कन्ट्रोल गर्नुहोला होइन। र तपाईँको छोरी चेलीहरूले चाहिँ भाइरल हुनको लागि चाहिँ शरीर नङ्ग्याउन थालिसक्यो भने चाहिँ प्लिज सम्झिनुहोस् र सम्झाउनुहोस् भन्न चाहन्छु। त्यही हो। र आजको भिडियो यति नै साथीहरू होइन। र अर्को लास्टमा के कुरा गर्न मन लाग्यो भने अलिजे जमालीको तपाईँले भिडियो हेर्नुभयो होला, उसको घरमा काम गर्ने एकजना दिदी हुनुहुन्थ्यो, उसको काम गर्ने दिदीको घरमै गएर चाहिँ उनीहरूले खाना खाए। म चाहिँ के भन्न चाहन्छु भने अलिजे जमाली यस्तो टाइपको मान्छे हो कि ऊ म धनी छु, म पैसावाल छु भनेर दुनियाँ सारालाई पैसाको फ्लेक्स गर्दै हिँड्ने मान्छे पनि होइन, र कसैलाई हेपेर बोल्ने होइन, गरिबलाई गरिब भन्ने त्यो टाइपको मान्छे पनि होइन। ऊ साधारण मान्छे हो र साधारण तरिकाले जिउन चाहन्छ नेपालमा। लाइक उसले कसैलाई नराम्रो पनि भन्दैन, कसैको गाली बेइज्जत पनि गर्दैन, उसले कसैलाई गिराएर पनि भन्दैन, उसले नराम्रा शब्दहरू कसैलाई सिकाउँदा नि सिकाउँदैन, र छोटा कपडाहरू लगाउनुपर्छ भनेर नि उसले कसैलाई सिकाउँदैन। उसले संस्कार सिकाउँछ, उसले नेपालमा चलिआएको नियम र कानुन फलो गर्छ, र उसले सबै मान्छेलाई एउटै रूपले हेर्छ। उसले धनीलाई धनी तरिकाले हेर्ने, गरिबलाई त्यो होइन। उसले नेपालमा जति पनि जनता छन्, जति पनि मान्छे छन्, उसले सबैलाई एउटै तरिकाले हेर्छ। त्यो त तपाईँहरूले थाहा पाइहाल्नुभयो होला। उसको घरमा काम गर्ने दिदी, मैले अस्ति पनि भनेको थिएँ, त्यो दिदी धेरै त्यो फ्यामिलीमा धेरै सपोर्टिभ दिदी है। त्यो दिदीको कारणले उसले धेरै नेपाली कुराहरू पनि सिक्यो र धेरै संस्कारहरू पनि सिक्यो। र त्यो दिदी चाहिँ अब उनीहरूको बुवा आमा भएको एउटा जिम्मेवार व्यक्ति जसरी काम गर्ने मान्छे होइन, ऊ चाहिँ एउटा त्यो घरको एउटा लिडर, मतलब भनौँ न ठुलो मान्छे जसरी चाहिँ भूमिका निभाइदिनु भएको छ भनेर चाहिँ मैले पहिला नै भिडियो बनाएको थिएँ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। किनभने ठुलो मान्छे भए चाहिँ रेस्पेक्ट गर्नुपर्छ र भनौँ न, अब आयुष सिंह ठकुरीको लागि चाहिँ ऊ चाहिँ एउटा आमा जस्तै नै भइदिएको छ। त्यही नै भन्न चाहन्छु साथीहरू होइन। जाडो धेरै छ, अब म काम भन्दा पनि अब जानुपर्ने हुन्छ, रुम जानुपर्ने हुन्छ। र भिडियो मन पऱ्यो भने लाइक सेयर गर्नुहोस् भन्न चाहन्छु। म चाँडै नै अब नेपाल जाँदैछु, तर समस्या त्यही छ क्या, म नेपाल त जान्छु, मलाई त्यही कुराको रिग्रेट हुन्छ। मेरो छोरी ठुलो भइसक्यो, पेटमा हुँदै छोडेर आएको, अब गल्ती गरियो, छोडेर नआउनु पर्थ्यो, आइहालेँ, तैपनि केही छैन। म गएर मेरो होइन तिम्रो बुवा चाहिँ म हो र बाउले निभाउनु पर्ने भूमिका म निभाइदिन्छु र जति सक्दो माया म दिने प्रयास गर्छु र छोरीसँग टाइम बिताउने प्रयास गर्छु। छोरीलाई पनि एउटा आभास होस् कि मेरो बुवा चाहिँ मेरै लागि कमाउन जानुभएको थियो र त्यो सिचुएसनमा होइन छोरी पेटमै हुँदा मतलब यो कुरा नगर म त फेरि रुनै मन लाग्छ हो, यस्तो यस्तो कुराहरूले त थेट त्यो दर्दनाक क्षणहरू म बिर्सिन चाहन्छु। बाई बाई साथीहरू।